नेपाल सरकारको विशिष्ट श्रेणीका सचिवज्यूहरूसँग कुरा गर्दाखेरि भुक्तानीको लागि हामी प्रयत्नरत छौँ भनेर चाहिँ एकदम सर्फेसिकल्ली उहाँहरूले भनिराख्नु भएको छ। तर उहाँहरूको भाव अनुसार चाहिँ दसैँ अगाडि उहाँहरूले भुक्तानी दिन नसक्ने हो कि भन्ने देखिन्छ। र यसले गर्दाखेरि त लगभग लगभग निर्माण क्षेत्रमा काम गरिरहेको 15-20 हजार प्राविधिकहरू, 2000 भन्दा बढी सक्रिय निर्माण व्यवसायीहरू र लाखौँको सङ्ख्यामा चाहिँ हाम्रा मजदुरहरू चाहिँ प्रभावित हुन्छ। उहाँहरूले जुन हिसाबले वार्षिक जुन दसैँ मनाउनु पर्ने हो, त्यही अनुसार उहाँहरूले आफ्नो परिवारजनलाई, आफ्नो छोरा नातिहरूलाई चाहिँ जसरी दसैँ मनाउनु पर्ने त्यसरी दसैँ मनाउन सक्ने स्थिति चाहिँ हामीले दिन सक्ने अवस्था अहिलेसम्मको दिनमा चाहिँ छैन।
र अहिले दशैंको सम्मुखमा हुँदाखेरि पनि हामीले भुक्तानी पाउन सकिरहेका छैनौँ। हामी आशावादी छौँ होइन कि हामी त पूर्ण आशावादी नै छौँ, तर हाम्रो आशालाई सरकारले निराशामा बदलिदिनु भएन र मलाई लाग्छ निराशामा बदल्नुहुन्न भन्ने विश्वास छ। हामीसँग सरकारसँग माग गर्नुको विकल्प छैन। सरकार अभिभावक हो। हामी सरकारका योजनाहरू सञ्चालन गरिरहेका छौँ। हामीले अनुरोध गर्नुको विकल्प छैन। हामी पुनः बारम्बार पुनः अनुरोध गर्छौँ, दसैँ अगाडि पोहोरको जस्तो गरी नझुक्क्याइयोस्।
अब यसै गरी चाहिँ भुक्तानी हुन सकेन भनेदेखि निर्माण व्यवसायीको मात्रै होइन, यसले एउटा चाहिँ चेन इफेक्टै पार्छ। जस्तो निर्माण व्यवसायीले भुक्तानी नपाउने बित्तिकै यसमा चाहिँ सिमेन्ट फ्याक्ट्री, डन्डी फ्याक्ट्री, क्रसरवालाहरू भए भनौँ न, निर्माणसँग रिलेटेड निर्माण सामग्री उत्पादन गर्ने कम्पनीहरू, त्यसपछि चाहिँ मजदुरहरू, यसमा चाहिँ आश्रित जनशक्तिहरू र स्वयं निर्माण व्यवसायीहरू पनि त्यो पर्ने हुनाले देशको चाहिँ धेरै एउटा ठुलो जमात चाहिँ यो चाहिँ पीडाबाट गुज्रिनु पर्ने अवस्था छ।
मेरो आफ्नै कुरा गर्दाखेरि नारायणी नदी व्यवस्थापनमा मेरो लगभग लगभग 30 करोडभन्दा माथि गत वर्षकै दायित्व भुक्तानी छ। यो वर्ष 65-70 करोड जति काम हुन सक्ने छ, त्यो एक रुपियाँ पनि बजेट छैन यसपालि। र त्यसै गरी अब यो सूर्यविनायक साँगा धुलीखेलमा पनि न्यून बजेट विनियोजन भएको कारणले गर्दा निर्माण कार्य चाहिँ सुस्त हुने अवस्था सिर्जना भइरहेको छ। अहिले लगभग लगभग 98% निर्माण व्यवसायीहरू चाहिँ तपाईँको सडकमा आएको अवस्था छ।
हामी यदि भुक्तानी पाएनौँ भने हामी सशक्त किसिमको आन्दोलन गर्छौँ भनेर पनि महासङ्घ अध्यक्षज्यूले भनिसक्नु भएको छ। र यो भुक्तानी नपाउँदाखेरि त तपाईँको एउटा विकासको मेरुदण्ड, अझ भनौँ यो समग्र अर्थतन्त्रलाई चलायमान गराउने एउटा क्षेत्र भनेकै, निजी क्षेत्र भनेकै, प्रमुख क्षेत्र भनेको निर्माण व्यवसाय हो। किनभने हामीले भुक्तानी पायौँ भने 0देखि 100सम्म त्यो भुक्तानी प्रवाह हुन्छ, ती पैसाहरू नगदहरू प्रवाह हुन्छन्।
कि राज्य निरीह भइसक्यो, अनि कसरी अब व्यवसाय चल्छ, कसरी देश चल्छ, अब कहाँबाट चल्छ? हाम्रा भएका तपाईँको ब्याङ्कमा पनि लिमिटहरू सबै बन्द भइसके, किनभने लिमिटहरू भइदियो भए ल ब्याङ्कको लिमिटबाट दिउँला, के गरौँला भनेको थियो। यसको उत्तर कसरी के होला भन्ने कुरा मैले भन्दा पनि आम जनताले सोच्नुपर्ने कुरा हो। कसैलाई भुक्तानी दिएन, दस महान दीपावली छठहरू सहित तपाईँको यत्र यत्र उहरू चाडपर्व आइरहेछन् भने यस्तो बेलामा राज्यले एउटा तपाईँको आफ्नो अभिभावकीय दायित्व निर्वाह गरेर छिटोभन्दा छिटो निकासा गर्न सकोस् भन्ने कुरा नेपाल निर्माण व्यवसायी महासङ्घको धारणा छ।